لله رب العالمين الرحمن الرحيم. أصحاب عليكم ورحمة الله. الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر.
भाषा, साहित्य, संस्कृति, इतिहास, कला, सङ्गीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। यी हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सघाउ पुर्याउँदै आएका छन्।
मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा हुने अदलाबदलीहरूले सिधै चाहिँ तपाईँको सहकार्यमा प्रभावित हुन्छ, गठबन्धनमा प्रभावित हुन्छ र त्यसले स्वाभाविक ढङ्गले चाहिँ सहकार्यहरूमा अदलाबदली पनि निम्त्याउन सक्छ। त्यसले निम्त्याउन सक्दैन भनेर भन्न सकिँदैन। तर पनि अहिले नै त्यो स्थिति आइसक्यो भन्ने चाहिँ लाग्दैन। त्यसो भएको हुनाले यो स्थिति रहँदासम्म सहकार्य नै निरन्तरता हुन्छ भन्ने देखिन्छ आगामी निर्वाचनसम्म।
सङ्गठित र योजनाबद्ध धर्म परिवर्तनलाई दण्डनीय करार गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्दै संविधान विपरीत सङ्गठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनलाई नियन्त्रण गर्न म सरकारसँग माग गर्दछु।
स्थानीय निर्वाचनको समग्रमा समीक्षा पनि गर्छौँ। केन्द्रीय सदस्य साथीहरूले आफ्नो अनुभव त्यहाँ सेयर पनि गर्नुहुन्छ र समीक्षा पनि गर्नुहुन्छ र त्यसको आधारमा अब भविष्यमा जुन मङ्सिरमा निर्वाचन हुन जाँदैछ, आम निर्वाचन, त्यस सम्बन्धमा पनि पार्टी कसरी प्रस्तुत हुनुपर्दछ भन्ने विषयमा पनि त्यसले एउटा राम्रो आधार, स्थानीय निर्वाचनको परिणाम र त्यसमा हाम्रो के अनुभव रह्यो त्यसको आधारमा छलफल अगाडि बढाउन त्यसले चाहिँ मद्दत गर्छ।
कङ्ग्रेस पार्टीले अरूलाई गाइड गर्ने हो, अरूलाई गाइड गर्ने पार्टीले आफ्नो विधानलाई पालना गर्नुपर्छ। तब न काङ्ग्रेसले नेतृत्व गरेको बेलामा संविधानको पालना हुन्छ। हामीले आफ्नो विधानको पालना नगर्ने, अरूले संविधान मिच्यो भने हामीले के गरेर जवाब दिने?
प्रफिट कम नहोस्, लसमा जानु नपरोस् भन्नु स्वाभाविकै हो। बिजनेस गरिराख्दाखेरि सहज होस् भन्नु स्वाभाविकै हो। हामीले त्यसलाई अन्यथा लिने विषय आउँदैन। र हामीले नीतिहरू बनाइराख्दाखेरि समग्र अर्थतन्त्रको लागि के विषय आवश्यक हो, कसरी चाहिँ हाम्रो अर्थतन्त्रलाई हामीले चाहिँ स्टेबल बनाउन सक्छौँ, जोगाउन सक्छौँ, भोलिका सम्भावित कुनै किसिमका जोखिमहरू छन् भने तिनबाट बचाउन सक्छौँ, त्यो विषयमा केन्द्रित भएर हामीले नीति निर्माण गर्ने हो।
हामीले बाहिरको ब्याङ्कबाट कर्जा लिन सक्यौँ, बाह्य कर्जाहरू लिन सक्यौँ भने अहिले आउने तरलता समस्यालाई धेरै हदसम्म हामीले समाधान पनि गर्न सक्छौँ। तर यसको लागि कन्ट्री रेटिङ एकदमै आवश्यक छ।